दर्शन नमस्कार सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने आज चाहिँ साइक्लिङ गर्न यहाँ पार्कमा आएछौँ। भेगा रिभर स्थित निकै नै रमणीय स्थल रहेको छ, हेर्न सक्नुहुन्छ हजुर। यहाँको दृश्य पछाडि चाहिँ यस्तो नाउहरू रहेको छ। ठुलो खोला रहेछ, नेपालको सप्तकोशी जतिकै ठुलो छ। यसो दृश्य। यहाँको मानिसहरू चाहिँ निकै नै चुस्त दुस्त तन्दुरुस्त हुन्छन्, किनभने यसरी एक्सर्साइज गर्नुहुन्छ। सरी, मेरो चाहिँ सानो छ, सानोले गर्दा राम्रो लिनुपर्ने हुन्छ। यहाँको दृश्यहरू यस प्रकार रहेको छ। यहाँको मानिसहरू निकै नै फुर्तिला हुन्छन्, किनभने एक्सर्साइज गरिबस्नुहुन्छ। बुढाबुढीहरू पनि हिँडडुल गर्नुहुन्छ। वास्तवमा चाहिँ हाम्रो जीवनमा एक्सर्साइज धेरै नै महत्त्व छ। धेरै नै अब धेरै किसिमका रोगहरू त एक्सर्साइज गर्नाले नै रोकिरहेको हुन्छ। हेर्न सक्नुहुन्छ। यता छेउमा चाहिँ एउटा ठुलो नदी रहेको छ, भेगा रिभर। भेगा रिभर समुद्र चाहिँ यहाँ गलतीलाई टच गरेको रहेनछ समुद्रले। यहाँको समुद्र भनेको अब कोस्टान्डामा छ एउटा ठुलो, अनि अर्को एउटा के ठाउँको नाम हो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। यस्तै यस्तै छ। आउनेको निकै भिडभाड हुन्छ, उनीहरूले कुदिरहनु भएको छ। चाहिँ भाइ पनि साइक्लिङ गर्दैछ। यस्तो तरिकाको खोला रहेको छ यहाँ पार्क। एक्सर्साइज चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। हामीले दैनिक जीवनमा चाहिँ बिहान भए पनि बेलुका भए पनि या दिउँसो भए पनि समय निकालेर चाहिँ व्यायाम गर्नु जरुरी छ। यसले जीवनमा चाहिँ एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ। हाम्रो चाहिँ आज छुट्टी, सपिङ सिटीतिर घुम्न जानु पर्यो भनेर प्लान बनाएको थियौँ। दुई चारवटा सामान पनि किन्नु थियो। अन्तमा आएर भने जस्तो सोचे जस्तो भएन। ठिकै छ, यहाँ घुम्न आयो, एक्सर्साइज गर्यो, यस्तो रमणीय दृश्यहरू हेऱ्यो। हेर्न सक्नुहुन्छ यहाँ समुद्र। दृश्य हेर्न सक्नुहुन्छ। 4 पोइन्ट पुगेछ। यहाँ एउटा जाँदैछ पानी बोकेको नाउ। भेगा रिभरको दृश्य, मस्त घाम लागिरहेछ। आजको दिन एकदमै राम्रो छ। चराचुरुङ्गीहरू उडिरहेछ एकदम। नदीको कल कल आवाज हो। यहाँ आइपुग्दा त एकदमै रमाइलो फिल हुँदो रहेछ। हेलो मित्रहरू, आज चाहिँ यहाँ पार्कमा आएको। पार्कमा एकदमै दामी दामी फुल फुलेको रहेछ। फुलहरूको दृश्य लिनु मन लाग्यो। यस्तो मजाको देखेछ। परबाट चाहिँ साहु आउनु हुँदैछ। यस्तो मजाको फुल मजाको देखिन्छ, हेर्न सक्नुहुन्छ। कति मजाको। मलाई चाहिँ फुलहरू देख्ने बित्तिकै खिच्न मन लागिहाल्छ। यहाँ पनि एउटा फुलबारी रहेको छ, हेर्न सक्नुहुन्छ। परसम्मै छ, परदेखि यहाँसम्मको यहाँ हेर्नु न फुलहरू कति दामी हो। यता पनि फुल, यता पनि फुल। कति मजाको रातो यो पिङ्क कलरको रहेछ। आज चाहिँ यही साइकलमा साइक्लिङ गरिँदैछ। यो साइकल चाहिँ पुरै फोल्ड हुँदो रहेछ। हजुरको यहाँ खोलिने हुँदो रहेछ। यो खोलेपछि यहाँबाट दुईवटा हुने, यो ह्यान्डल खोलिँदो रहेछ। यो ह्यान्डल खोल्दा पनि फोल्डिङ हुने।
Давай.
ए, कमल सर लाग्यो। हेलो कमल सर, के छ हालखबर? ठिक छ? आजको एक्सर्साइज कस्तो छ? रमाइलै छ? मोबाइल छैन। यो साइकलमा ए, चाखै पो दुखिसक्यो? होइन, हजुरको चाखमा मासु छैन कि क्या हो? हँ? चाखै दुख्यो भन्छ त थैट मान्छे यहाँ यस्तो उड्दै गरेको चरा समाउने उमेरमा। अनि हाम्रो यस्तो भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ त? हजुरहरू पनि खोलावारी खोलापारी पिपल र बर हावा चल्यो पात हल्लियो माया वर वर भने जस्तो यो कलकलाउँदो नदीको किनारमा बस्दा चाहिँ यो गीतको याद आयो मलाई मदन सरको। आज चाहिँ हाम्रो
Też po tej szosy. Plany jest
यो पनि फुलै फुल रहेको छ। हेलो साथीहरू, हाम्रो जीवनमा चाहिँ एक्सर्साइज एकदमै जरुरी छ है। हजुरहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, अहिलेदेखि नै एक्सर्साइज गर्न सुरु गर्नुहोस्। यसले चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ ठुलो भूमिका खेलिरहेको हुन्छ। प्रायः हामी अल्छी गर्छौँ, तर यो हाम्रो अल्छीपनाले चाहिँ हामीलाई चाहिँ रोगी बनाइरहेको हुन्छ। यसो विचार गर्नुहोस् है।